सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म के विषय लिएर आएको छु भने मीना ढकाल दिदीको भिडियो मैले सामाजिक सञ्जालमा धेरै हेरेँ र सबै छोरी मान्छे सही हुन्छन् भन्ने कुरा हुँदैन र यो भिडियो हेर्दै गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ मीना ढकाल दिदीकै गल्ती हो कि जस्तो महसुस भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् हजुरहरूले।
दर्शकवृन्द, मीना ढकाल आफ्ना प्रेमीसँग यसरी खुलेआम रोमान्स गरिरहेको अवस्थामा भेटिएकी छिन्।
यो भिडियो हेर्दै गर्दाखेरि उहाँहरूको छोरा छोरी हामीभन्दा पनि पाको हुनुहुन्छ उहाँहरूको छोराहरू, र उहाँ आमाले चाहिँ यस्तो गरिसकेपछि त्यो छोरा छोरीको मनमा के हुन्छ त? अब आमाले नै बाबुआमाले नै यस्तो गरिदिइसकेपछि त छोराछोरीको भविष्य कतातिर जान्छ भन्ने कुरा। र मैले सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि उहाँ मीना ढकाल दिदीको बारेमा धेरैजनाले भिडियो बनाएको देखेँ र कसैले राम्रो भन्नुभएको छ, कसैले नराम्रो भन्नुभएको छ। तर म के भन्न चाहन्छु भने जबसम्म छोरी मान्छे बिग्रिँदैन नि तबसम्म छोरा मान्छेले हतपति बिग्रिने धेरै कम हुन्छ। छोरी मान्छे एकचोटि बिग्रिसकेपछि त्यो छोरा मान्छेको मन परिवर्तन भइसकेपछि अनि त्यस पछाडि घरबार सबै बिग्रिने हो। त्यही भएको कारणले जहाँसम्म लाग्छ उहाँले नै गल्ती गर्नुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर धेरैजनाले, मैले पहिला पनि भिडियो बनाएको थिएँ एउटा सानो, तर त्यसमा चाहिँ अब धेरैजनाले कमेन्टहरू अलिकति त्यस्तो हुनुहुन्न, आमा हो, आमा भन्दैमा चाहिँ आमाले जे गर्दा पनि हुन्छ, गल्ती जस्तो गर्दा पनि हुन्छ भन्ने हुँदैन। किनभने आमाले यो संसारमा देखाउनु भयो, आमा भन्दा ठुलो, आमा बाउ भन्दा ठुलो यो संसारमा कोही पनि छैन। तर यदि आमा कसैको नहोला, तर कतिपय अवस्थामा आमाले नै घरबार बिगारेको छ, धेरै ठाउँमा देखिएको छ। त्यही भएको कारणले हामीले बोलेको हौँ। र मलाई जहाँसम्म लाग्छ उहाँले नै घरबार चाहिँ बिगार्नु भएको हो भन्ने मलाई पनि लाग्यो। किनभने छोरीले पनि त्यही भन्नुभयो, छोराले पनि त्यही भन्नुभयो। अब उहाँ भन्नुहुन्छ मैले तँलाई किनिदिएको मोबाइल, कुनै कपडा सबै मलाई फिर्ता गर भनेर भन्नुहुन्छ। अनि त्यो पनि अब छोराछोरीसँग माग्ने हो त? अब तपाईँले किनिदिनु भएको थियो, आइफोन किनिदिनु भयो या कुन फोन किनिदिनु भयो, त्यो फिर्ता माग्ने तपाईँको उ नै छैन क्या। तपाईँले छोराछोरीलाई दिनुभएको हो नि त। अब त्यो बुढासँग रहँदाखेरि त तपाईँलाई राम्रो भयो छोराछोरी, अहिले त्यो बुढालाई छोडेर अर्को गर्लफ्रेन्डसँग मोज मस्ती गर्न चाहिँ अब तपाईँलाई छोराले आइफोन अब फोन चाहिँ अब फिर्ता गर्नुपर्ने किन? र तपाईँको अलिकति बोली छोरी मान्छेलाई हेपेर बोल्ने धेरै ठाउँमा मैले तपाईँको बोलीहरू देखिरहेको छु। त्यही भएको कारणले चाहिँ अलिकति तपाईँले नै बानी बिगार्नु भएको हो कि जस्तो लाग्यो। त्यही भएर मैले पनि एउटा सानो भिडियो बनाएको छु। मलाई माइन्ड नगर्नु होला हजुरले, हामीले पनि कुरा राख्न पाउँछौँ र मलाई जे मेरो मनमा लागेको कुरा चाहिँ तपाईँलाई भनेको छु। तपाईँ एक नम्बर कोसँग कसरी बोल्नुपर्ने भन्ने कुरा धेरै मैले ठाउँमा देखेको छु। त्यही भएर तपाईँ र म तपाईँलाई के भन्न चाहन्छु भने सुध्रिनु होला भन्न चाहन्छु।